नमस्कार, अन्तरसंवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग हामी यो समयमा प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। मक्सिर 4 को निर्वाचनपछि प्राप्त परिणामलाई लिएर विभिन्न छलफलहरू अहिले भइरहेका छन्। विशेष गरी अबको सरकार कसको नेतृत्वमा गठन हुनेछ सबैको चासोको विषय पनि बनेको छ। सत्ता गठबन्धनको हिजो बसेको बैठकले निर्वाचनको नतिजाले गठबन्धनको आवश्यकतालाई पुनः पुष्टि गरेको भन्दै त्यसैलाई निरन्तरता दिन जरूरी रहेको निष्कर्ष निकालिएको विज्ञप्ति गठबन्धनका दलहरूले हिजो सार्वजनिक गरेका छन्। हिजोको बैठकले गठबन्धनलाई अझै बलियो बनाउला त? सँगै हिजोको बैठकमा विशेष गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि आगामी प्रधानमन्त्रीको दावी गर्नुभएका कुराहरू बाहिर आएका छन्। अब यो दावीले गठबन्धनलाई अब कसरी गठबन्धन निरन्तर रूपमा अगाडि बढ्ला, निरन्तर रूपमा कसरी जाला, यो पनि प्रश्न उठेको छ। आज हामी यी लगायतका विषयमा गठबन्धनको एउटा दल राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग यी लगायतका विषयमा कुराकानी गर्छौं। उहाँ मक्सिर 4 को निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पनि हुनुभएको छ। यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ चित्रबहादुर केसीज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँलाई बधाई पनि छ। अब फेरि पनि बागलुङका जनताहरू, मतदाताहरूले यहाँलाई विश्वास गरेर निर्वाचित गराएका छन्। यो सन्दर्भमा यहाँलाई फेरि पनि निर्वाचित गराएर पठाएका छन् बागलुङका जनताहरूले, बागलुङका मतदाताहरूले माया गरिरहेका छन्। यो सन्दर्भमा के भन्नुहुन्छ?
बागलुङका जनताले म माथि पहिलेदेखि नै, सुरुदेखि नै विश्वास गरेका छन्, समर्थन गर्छन्। अब बरु मैले बागलुङका जनतालाई जति गर्न सक्ने गर्न सकेका छैन। त्यसो हुनाले तपाईँको मिडियाद्वारा बागलुङवासी, बागलुङका जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यहाँले भनिहाल्नुभयो जति गर्नुपर्ने हो त्यो सकेको छैन, तैपनि भनौँ न उनीहरूले, त्यहाँका जनताहरूले, यहाँका मतदाताहरूले माया गरि नै रहेका छन् यहाँलाई निरन्तर रूपमा।
हजुर हो।
अब सँगै हजुर, अब यो परिणामसँगै अब यहाँको दल राष्ट्रिय जनमोर्चा एउटा सत्ता गठबन्धनको एउटा घटक, गठबन्धनको दल र गठबन्धनको यो जुन खालको नतिजा प्राप्त भयो निर्वाचनमा, यसलाई चाहिँ यहाँहरूको दलले कसरी लिएको छ?
हाम्रो दलको बैठकमा अझै म गएको छैन, म काठमाडौँभन्दा बाहिर नै छु अहिले तपाईँसँग कुरा गर्ने बेलामा। अब बैठक बस्ला, म भोलितिर काठमाडौँतिर जान्छु, बैठक बस्ला, पार्टीले के निर्णय गर्ला त्यसपछि हाम्रो पार्टीको निर्णय सार्वजनिक हुन्छ, तपाईँले थाहा पाउनु।
हजुर, तैपनि अब यहाँ नेतृत्वमा हुनुहुन्छ, यहाँको नेतृत्वमा दल छ। अब यहाँको व्यक्तिगत विचारमा चाहिँ यो परिणाम कस्तो आयो? सोचे जस्तो आयो कि?
सोचे जस्तो आएन परिणाम, जुन प्रकारको आउनु पर्थ्यो त्यो सोचे जस्तो आएन। तैपनि अब गठबन्धनको विकल्प छैन, गठबन्धनबाटै सरकार बन्नुपर्छ अहिले पनि भन्ने चाहिँ मेरो व्यक्तिगत मोटामोटी राय छ। अब पार्टीले के निर्णय गर्छ, पार्टीको निर्णय पनि सार्वजनिक हुन्छ फेरि पछि।
हजुर, अब हिजो गठबन्धनको बैठक बसेको थियो। त्यो बैठकमा यहाँको सदस्य उपस्थित हुनुहुन्थ्यो, यहाँ उपस्थित हुन सक्नु भएन, बाहिरै जिल्लामा हुनुहुन्छ। अब हिजोको बैठकमा चाहिँ विशेष गरी अहिलेका प्रधानमन्त्री नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आगामी प्रधानमन्त्रीमा दावी त छँदैछ, त्यसका अलावा पनि गठबन्धनका अन्य दल माओवादी र एकीकृत समाजवादीका अध्यक्षहरूले पनि दावी गर्नुभएको कुराहरू बाहिर आएका छन्।
लोकतान्त्रिक प्रणालीमा चाहिँ अब दाबी गर्न पाइन्छ, त्यो हक अधिकार हुन्छ। अब छलफल गरेर अब गठबन्धनले एउटा निर्णय निकाल्छ, दाबी गर्न त पाइन्छ नि।
भनेपछि अबको भनौँ न अहिले यो निर्वाचनले दिएको मत हेर्दा, परिणामलाई हेर्दा नेपाली कंग्रेस पहिलो पार्टी बनेको छ, सँगै एमाले, माओवादी केन्द्र दोस्रो र तेस्रो बनेका छन्। अब यस सरसर्ती हेर्दा पहिलो पार्टीले सरकारको दावी गर्नुलाई स्वाभाविक मान्न सकिएला। अब यो अवस्थामा नेपाली कंग्रेसले अबको सरकारको नेतृत्व गर्दा यहाँहरूको समर्थन रहन्छ कि अर्को विकल्पमा जानुपर्छ भन्ने यहाँहरूको धारणा हो, के छ यसमा चाहिँ?
अब गठबन्धनबाटै चाहिँ सरकार बन्नुपर्छ भन्ने कुरामा अब दुई मत भएन। गठबन्धनभित्रबाट को प्रधानमन्त्री बन्छ र कसलाई समर्थन दिने भन्ने कुरा त मेरो पार्टीको बैठक बसेर पार्टीले गर्ने निर्णय हो, मैले व्यक्तिगत भन्ने कुरा भएन।
भनेपछि अब गठबन्धनकै सरकार, यही सत्ता गठबन्धनकै सरकार, वर्तमान गठबन्धनकै सरकार बन्ने चाहिँ निश्चित नै छ, तर अब कसको नेतृत्वमा भन्ने चाहिँ अब यी छलफल, पार्टीगत अन्तर्पार्टीका छलफल र सबै कुराहरू मिलेपछि मात्र यकिन गर्न सकिन्छ, होइन?
हो,
गठबन्धनबाट चाहिँ बाहिर चाहिँ जाँदैन। अब माओवादी केन्द्रले 2 दिन 3 दिन अघि चाहिँ हामी सरकार गठनका लागि अन्य विकल्पहरू पनि खुल्ला राख्छौं भनेर विज्ञप्ति दियो, त्यसको भोलिपल्टै उसले सच्याउनु पनि पर्यो, त्यो छ होइन। अब यहाँले उल्लेख गरिहाल्नुभयो, बैठक बसेर, पार्टीको बैठक बसेर यो अब आगामी सरकारका बारेमा यहाँहरूको पार्टीगत धारणा चाहिँ सार्वजनिक गर्छु भन्नुभयो। अब गठबन्धनकै कुरा गरौं। अब यसरी अब छलफलहरू चलिरहँदा अब आगामी 5 वर्षसम्म यो गठबन्धन जाला कि अब अहिलेको यो मतादेश चाहिँ भनौं न जनमतले चाहिँ 5 वर्षसम्म सरकार चल्न नसक्ने देखियो, बीचैमा मध्यावधि गर्नुपर्ने अवस्था पनि आउने हो कि भनेर विश्लेषण गर्न थालिएको छ। यहाँले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नेपालका राजनीतिक पार्टीमा अझै पनि परिपक्वता आएको छैन। एउटा प्रणालीलाई मजबुत बनाउने, जनताका समस्यालाई चाहिँ गम्भीर रूपमा हेर्ने भन्दा पनि अब यो सत्ता स्वार्थको लागि लुछाचुँडी हुने गरेको छ। नेपालको लोकतन्त्रको समय कम भएर पनि होला पार्टीहरूमा त्यस्तो परिपक्वता आएको छैन। तैपनि अब गठबन्धनले जुन परिणाम प्राप्त गर्न सक्नुपर्ने हो त्यो सकेन, तैपनि सरकार बन्नको लागि आधार बनेको छ र चाहिँ 5 वर्ष चाहिँ सरकार चलाउनु पर्छ र बिचमा चुनाव बनाउने भन्ने कुरा अत्यन्त खर्चिलो, अत्यन्त दुःख समस्या हो। त्यस कारणले अब 74को जस्तो अभिगत देखाउनु चाहिँ हुँदैन।
अब यो नतिजा हेर्दा भनौं न अब पुराना दलहरू अब कांग्रेस, एमाले, माओवादी भन्दा अलिकति अन्य दल नयाँ जुन भर्खरै खोलेका स्थापना भएका दलहरूलाई पनि मतदाताहरूले मत दिएका छन्, उनीहरूलाई पनि राम्रै सीट संख्या आउने गरी मत दिएका छन्। अब यसको कारण चाहिँ के देख्नुहुन्छ यहाँ?
पुराना दलहरूले राम्रो किसिमले चाहिँ सत्ता चलाउन सकेका छैनन्, सुशासन दिन सकेका छैनन्। जनता चाहिँ पुराना दलहरू नेताहरूसित असन्तोष छन्। त्यसबाट निक्लेको परिणाम हो नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ चाहिँ मान्छे खोजेको। त्यस कारणले पुराना दलहरूले शिक्षा लिनुपर्छ। अब राणा शासनका विरुद्धमा लडेका, पञ्चायती व्यवस्थाका विरुद्धमा लडेका, राजतन्त्रका विरुद्धमा लडे, तर चाहिँ परिवर्तन त ल्याए, तर जनतालाई जुन राहत दिनुपर्ने हो, मुलुकमा जुन मुलुकको अनुहार बदल्नु पर्ने हो त्यो बदल्न सकेनन्। त्यस हुनाले जनतामा चाहिँ पुरानै दलप्रति पनि असाध्यै ठुलो आक्रोश छ। त्यसको परिणाम हो नयाँ नयाँ अनुहार देखिएको होइन।
अब यो छँदैछ, सँगै अब दलहरूले पुस्तान्तरण गर्न चाहेका छैनन्। अब आफूले भनौं न नेतृत्वमा बसेपछि निरन्तर रूपमा खाइरहने, लाभका पदहरूमा बसिराख्ने चाहना, सँगै अब निर्वाचनमा पनि प्रत्येक निर्वाचनमा उम्मेद्वार बनिदिने यो परिपाटीले नयाँ व्यक्तिहरू राजनीतिमा आउन ढोका बन्द भयो मूल भनौं न यो पुराना दलहरूमा, र उनीहरूले चाहिँ नयाँ दलमा लागेर त्यसबाट चाहिँ अब यो जुन खालको राजनीतिमा गर्न सकिन्छ त्यो कामहरू गर्न सकिन्छ कि भनेर एउटा चाहना राख्दा त्यो चाहिँ भनौँ न जनताहरूले पनि मतदाताहरूले पनि त्यो विकल्पका रूपमा उनीहरूलाई हेरेको पनि हुन सक्छ। अब यहाँले पनि लामो समयसम्म राजनीति गर्नुभयो, अब अहिलेसम्म पनि यहाँहरू यहाँ निर्वाचनमा यो पालि पनि उठ्नुभयो र जित्नुभयो, मतदाताहरूले विश्वास पनि गरे। अब यो सन्दर्भमा राजनीतिको पुस्तान्तरणलाई लिएर यहाँको धारणा कस्तो छ, यहाँको अनुभव?
नै नयाँ पुस्तान्तरण, नयाँ आएकाहरूको नि कार्यक्रम हुनु पर्यो, नीति हुनु पर्यो। अब यसरी चाहिँ देशको अनुहार बदल्छौँ, जनतालाई चाहिँ सुविधा यस कारणले यसरी दिन्छौँ भनेर उनीहरूको नि स्पष्ट चाहिँ आउनु पर्यो नि। अब नयाँ भन्दैमा नयाँले चाहिँ सबै अब परिवर्तन गर्छन् भन्ने कुरा त यसभन्दा पहिले धाक धक्कु लाउने नयाँहरू पनि त देखियो त स्थिति। नयाँ र पुरानो भन्दा पनि पार्टीका नीति, पार्टीका आचरण, सिद्धान्त त्यो हो मुख्य हामीले हेर्नुपर्ने। त्यस कारणले नयाँ अनुहार आउँदैमा त्यसले चाहिँ समाज बदलिहाल्छ, त्यसले चाहिँ देशमा नयाँ रङ्ग ल्याउँछ भन्ने कुरा होइन। जोसुकै पनि नीति के हो, कार्यक्रम के हो, त्यसलाई कार्यान्वयन गर्दाखेरिका उनका चाहिँ समस्या के हुन्, त्यसलाई हेर्नुपर्छ हामीले।
भनेपछि नयाँ पुस्तामा पनि अब विश्वास गरिहाल्नुपर्ने अवस्था छैन। उनीहरूको चाहिँ कार्ययोजना र उनीहरूले जुन गर्ने भनौँ न लिएका सिद्धान्तहरूमा का आधारमा चाहिँ उनीहरूलाई समर्थन वा विरोध गर्न सकिन्छ र त्यो अब भन्दैमा राजनीतिक पुस्तान्तरण चाहिँ अनिवार्य देखिँदैन भन्ने सुझाव यहाँको, भनाइ यहाँको। अब सँगै यहाँ लामो समयसम्म राजनीतिमा लाग्नुभयो र अहिले पनि निरन्तर रूपमै लागिरहनु भएको छ।
हो।
अब यो निर्वाचनका क्रममा पनि गाउँ गाउँमा डुलेर मतदाताहरूसँग भेट्नुभयो, मत माग्नुभयो र मत पनि प्राप्त गर्नुभयो। अब यो हिसाबमा यहाँको राजनीतिक जीवन छ नि कस्तो रह्यो, कसरी फर्केर हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ?
अब मैले राजनीतिलाई व्यवसाय ठानिनँ कहिले पनि। अब अहिले त झन् जनताका बिचमा जाँदाखेरि यति जनताका समस्या मैले देखेँ, जनताका यति पीडा देखेँ, यति समस्या देखेँ। अब त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ गम्भीर कुरा छ। त्यस कारणले अब त्यो जनताका समस्या, राष्ट्रका समस्या देखेर भाग्ने कुरा पनि भएन। त्यस कारणले पछिल्लो पटक मैले नेपाली जनताका बिचमा गएपछि उनीहरूका पीडा, उनीहरूका समस्या, राजनीतिक पार्टीप्रति जनताको केही एउटा चाहिँ आलोचना पनि छ, विरोध पनि छ। तैपनि लोकतन्त्रमा चाहिँ विकल्प छैन, राजनीतिक पार्टीहरूलाई नै पठाउनु पर्ने, जिम्मेवारी दिनुपर्ने। तर राजनीतिक पार्टीहरूप्रति चाहिँ पुराना राजनीतिक पार्टीहरूप्रति जनता चाहिँ सन्तुष्ट छैनन्, असाध्यै असन्तुष्ट छन्, चिडिएका छन्। त्यसको परिणाम स्वरूप पनि उनीहरूले नयाँ नयाँ अनुहार चाहिँ खोजेका हुन्।
हजुर, रेडियो नेपालबाट अन्तर्संवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तर्संवादमा मक्सिर 4 को निर्वाचनको परिणाम लगायतका विषयमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग हामीले कुराकानी गरिरहेका छौं। अब यहाँले संघीयताको विरोध पनि गर्नुभयो र अब अहिले मुलुक संघीय संरचना, संघीय प्रणालीमा अगाडि बढ़िरहेको छ। यो सन्दर्भमा यहाँको जुन खालको विरोध थियो, त्यो विरोध जुन खालको यहाँले विरोध गर्नुभएको थियो र अहिले जुन संघीय संरचना प्रणालीमा अहिले मुलुक अगाडि बढ़िरहँदा जुन संघीय प्रणालीको कार्य संरचना छन्, यहाँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई? अब के आफ्नो विरोध चाहिँ त्यति सान्दर्भिक रहेनछ भन्ने लाग्छ कि यहाँको विरोध अझै सान्दर्भिक रहेछ, जुन खालको हामीले अपेक्षा गरेका थियौं त्यो संघीय संरचनाबाट प्राप्त भएन लाग्छ, के लाग्छ यहाँलाई?
सङ्घीय संरचनाले त नेपालको चाहिँ विकास, नेपालको परिवर्तन हुनै सक्दैन। अब सुरुमा 64मा चुनाव संविधान बनाउँदाखेरि जुन खालको राष्ट्रिय जनमोर्चाले धारणा राखेको थियो, त्यति बेला सीमित मान्छे नै थियो सङ्घीयताको बारेमा असहमत। तर अहिले ठुलो सङ्ख्या चाहिँ अब छ नेपालमा। अब एकात्मक प्रणालीको चाहिँ विकल्प सङ्घात्मक प्रणाली हुनै सक्दैन, यो राष्ट्रले धान्नै सक्दैन, यो खर्च बोक्नै सक्दैन। त्यसो हुनाले प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालको राज्यको पुनर्संरचना हुनुपर्छ। त्यस कारणले सङ्घीयता त नेपालले छेक्नै सक्दैन भन्ने कुरा त जनताका मुख मुखबाट चाहिँ सुनिन्छ। सायद मलाई चाहिँ फेरि पनि नेपाली जनताले, बागलुङका जनताले बोकेको यो सङ्घीयता खारेज गरिदिन्छ कि यसलाई पठाएर भन्ने पनि हो भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले सङ्घीय प्रणाली चाहिँ नेपालले धान्नै सक्दैन।
बोक्नै सक्दैन। अब यो सङ्घीयता बोक्नेहरूलाई पनि धेरै महसुस भएको छ।
भनेपछि यहाँले जुन संहिताको विपक्षमा भनौँ न आफ्ना धारणाहरू संसदमा निरन्तर रूपमा राखिरहनु भयो, त्यसै कारणले पनि बागलुङका मतदाताहरूले यहाँलाई निर्वाचित गरे जस्तो लाग्छ होइन? त्यसो भए
बढी बढी जनताका मुखबाट भोट माग्न जाँदाखेरि भोट चाहिँ अब धन्यवाद दिँदाखेरि तपाईँले उठाएको एजेन्डालाई हाम्रो समर्थन छ, यो चाहिँ तपाईँले कार्यान्वयन गर्नुपर्छ जसरी पनि भन्ने कुरा जो जनमत देखेँ मैले। त्यस कारणले सङ्घीयताप्रति अब जनता चाहिँ बेखबर छैनन्, थाहा पाए, अनुभव गरिसके।
तर संघीय संरचना गइसकेपछि अब प्रदेश सरकारले पनि धेरै राम्रा कामहरू गरेका छन्, जसको चाहिँ प्रत्यक्ष प्रभाव स्थानीय स्तरमा परेको छ। अब यसलाई चाहिँ नकार्न सकिँदैन नि त होइन केसीज्यू?
होइन, तपाईँको चाहिँ नि जुन त्यो सङ्घमा चाहिँ पहिला चाहिँ सङ्घबाट सङ्घ केन्द्रबाट पैसा सङ्घमा आउने, त्यसपछि चाहिँ स्थानीय तहमा जाने, त्यो लामो बाटो, त्यो खर्चिलो बाटो, त्यो अनावश्यक बाटो, प्रदेशको खर्चैको चाहिँ भारी हेर्नुहोस् त कसरी बोक्न सक्छन् जनताले भन्नुहोस् त, प्रदेशको खर्च हेर्नुहोस्। त्यस कारणले सङ्घीयताको चाहिँ सबभन्दा समस्या चाहिँ प्रदेश हो। प्रदेश खारेज गर्नुको विकल्प छैन। प्रदेशमा जाने चाहिँ दाम पैसा त्यो जम्मै स्थानीय तहमा सोझै जानुपर्छ र गाउँपालिका नगरपालिकामा त्यसको त्यो पैसाले चाहिँ विकास गर्नुपर्छ। पहिला चाहिँ सङ्घबाट चाहिँ प्रदेशमा पठाउने, अनि प्रदेशको त्यो खर्च, त्यहाँको चाहिँ सरकार, त्यहाँका सांसदहरू, त्यही हो। प्रदेश हुँदाखेरि चाहिँ विभिन्न राजनीतिक पार्टीका असन्तोष नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्न पार्टीहरूलाई अलिकति सजिलो भएको छ, त्यति मात्रै हो। तर चाहिँ प्रदेशबाट चाहिँ हुन सक्दैन, प्रदेशको खर्च जनताले धान्नै सक्दैन। त्यसो भएको हुनाले अब प्रदेशमा हुने खर्च सबै स्थानीय तहमा पठाउनुपर्छ। त्यहाँ चाहिँ अब पठाएर मात्रै हुन्न, त्यहाँ चाहिँ शिक्षाको समस्या त्यतिकै छ, स्वास्थ्यको समस्या छ, रोजगारीको समस्या छ, न्यायको समस्या, धेरै समस्या तल छन्। त्यस कारणले बिचमा चाहिँ जो प्रदेश छ त्यसको औचित्य छैन। खालि विभिन्न राजनीतिक पार्टीका चाहिँ कार्यकर्ता नेताहरूले व्यवस्थापन गर्ने खर्चिलो प्रणाली हो चाहिँ यो चाहिँ प्रदेशको जुन संरचना छ यो चाहिँ हुन सक्दैन।
भनेपछि यहाँको आवाज निरन्तर रूपमा फेरि भनौँ न यो संरचना चाहिँ ठिक छैन भन्नेमै रहन्छ र आगामी संसदमा पनि यहाँको खरो विचार चाहिँ त्यहाँ मुखरित हुन्छ।
त्यो चाहिँ सङ्घीयता त हुनै सक्दैन। त्यो चाहिँ त्यो जनताले त्यो चाहिँ बोक्नै नसक्ने भारी चाहिँ छ, जनताको त्यसमा सहमत छैन। त्यस कारणले आगामी दिनमा पनि राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेज गराउने कुरामा चाहिँ पहिले जस्तो लगातार नेपाली जनता बिचमा चाहिँ लगिरहन्छ।
अब आगामी संसदको स्वरूपकै कुरा गरौं। अब यहाँ जस्तो पाएको मान्छे पनि संसदमा प्रवेश गर्दै हुनुहुन्छ, संसदले पाउँदैछ। सँगै अब नयाँ पुस्ताहरू पनि यसपालि थुप्रै प्रवेश गर्दैछन्, नयाँ दलका सांसदहरू पनि संसदमा प्रवेश गर्दैछन्। अब यो हिसाबमा आगामी संसद भनौं न कुन स्वरूपको देख्न पाइएला, कस्तो होला, के कस्तो कसरी कुन ढंगबाट आउला संसद, त्यहाँ प्रतिनिधित्व कसरी?
अब त्यो त अब संसद सुरु भएदेखि त्यहाँ अब सबै विचारका मान्छे त्यहाँ सामेल हुने ठाउँ भयो संसद।
हजुर।
त्यसो हुनाले अब मूल रूपमा अब नेपाली जनताका जुन तपाईँको चाहिँ अब समस्याहरू छन्, शिक्षाका समस्या, रोजगारीको समस्या, स्वास्थ्यको समस्या, यातायातका समस्या, यी समस्या कसरी समाधान गर्ने भन्ने कुरा नै तपाईँको चाहिँ नयाँ संसदमा सबभन्दा ठुलो एजेन्डा यही हुनुपर्छ। र जनताबाट चुनिएर आइसकेकाले तपाईँको चाहिँ नि आफ्ना सेवा सुविधालाई आफूले अवसर पाए बेला चाहिँ आफ्नो बन्दोबस्त गर्नुपर्छ, आफ्नालाई बनाउनुपर्छ भन्ने जो प्रवृत्ति छ त्यसमा चाहिँ कडाइ साथ चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो।
अब सरकार गठनतर्फ फेरि लागौं। अब सरकार गठन त अब यो हिसाबमा अलिकति ढिलो हुने देखिन्छ होइन, के लाग्छ? अब यहाँ काठमाडौँ आएपछि अझै यस विषयमा छलफल होला, यहाँले बैठक मार्फत यो धारणा पनि बुझ्नुहोला। अब सरसर्ती हेर्दा सरकार गठनमा चाहिँ अलि विलम्ब देखिने देखिन्छ नि नयाँ सरकार गठनमा।
त्यो त भइरहन्छ। अब राजनीति गर्ने भनेको अब सरकारमा जाने बस्ने रजाइ गर्ने नै हो, त्यसमा कम्पिटिसन त हुन्छ नै। तैपनि निष्कर्ष निकाल्नुपर्छ। राजनीतिक पार्टीहरूले सत्ता र सरकारमा बस्नु प्रधान होइन, प्रधान कुरा अहिले पनि लोकतन्त्र चाहिँ मजबुत भएको छैन, अहिले पनि 72 सालको संविधान सुरक्षित छैन। त्यस कारणले सबैले चाहिँ म मन्त्री हुन्छु हुन्न, म सत्तामा जान पाउँछु पाउन्न भन्ने चिन्ता होइन। मुख्य चिन्ता अब लोकतन्त्रलाई हामीले संस्थागत गर्नै सकेका छैनौँ, 72को संविधान अहिले पनि सुरक्षित छैन। त्यसो हुनाले राष्ट्र र जनताको चाहिँ चिन्ता गर्नुपर्छ। राजनीति गर्ने मान्छे समयमा मौका पऱ्यो अब सरकारमा जाने गइरहेका छन्, आइरहेका छन्। प्रधान कुरा चाहिँ राष्ट्रको, जनताको, राष्ट्रियताको चिन्ता गर्नुपर्छ भन्ने मेरो सुझाव हो राजनीतिक पार्टीहरूलाई।
यहाँले निकै महत्वपूर्ण कुरा उठाउनुभयो। अब सत्तामा जाने भन्ने बित्तिकै मोज मस्ती रमाइलो आदिका लागि जाने, त्योभन्दा प्रधान कुरो अब अन्य नै छ, जनताका जनजीविकाका कुराहरू, राष्ट्रियताको सन्दर्भमा राष्ट्रियता जगेर्ना गर्नुदेखि लिएर थुप्रै प्राथमिकताहरू छन्। अब यहाँको पनि अनुभव रह्यो, सरकारमा गएको उप प्रधानमन्त्रीका रूपमा यहाँ पनि केही समय सरकारमा रहनुभयो, त्यति बेलाको अनुभव सुनाइदिनुहोस् न आफ्नो।
त्यति बेला सरकारमा गएर मैले खासै त्यस्तो चाहिँ नेपाली जनतालाई खास त्यस्तो केही दिन सकिनँ। सहकारी मन्त्रालयमा म गएको थिएँ, सहकारीको नामबाट चाहिँ अरबौँ ठगेका ठगहरूलाई कारवाही गर्नुको लागि ऐन बनाउने मैले जो प्रयत्न गरेँ त्यो ऐनै बनाउन दिएनन् त्यति बेलाको चाहिँ सहपाठी सहयात्री साथीहरूले। त्यसो हुनाले नेपालमा त मलाई के अनुभव भयो भने त मैले राजनीति गर्ने भनेको आफू बन्न, आफ्नालाई बनाउन, जनताको चिन्ता, जनताको पीडा भन्दा चाहिँ त्यो अनुभव भयो। त्यस कारणले त्यति बेला पनि मैले खासै चाहिँ राम्रो प्रवृत्ति चाहिँ देखिनँ सत्तामा सरकारमा बस्नेहरू। र त्यसै कारणले पनि राजनीति गर्ने मान्छेहरूलाई चाहिँ जनताले त्यति राम्रो चाहिँ रुचाउन्नन्, विकल्प खोजिरहन्छन्। त्यस कारणले विगतका तितो अनुभवबाट हामीले के पाठ सिक्नुपर्छ भने प्रणाली जोगाउन सके अब हामीभन्दा योग्य, हामीभन्दा क्षमतावान अलि राम्रा मान्छे पनि आउलान्। प्रणाली नै रहेन भने त जनतालाई धोका हुन्छ, फेरि प्रणालीको लागि लड्नुपर्छ। त्यस कारणले विगतका चाहिँ कमी कमजोरीमा पुनर्मूल्याङ्कन गरेर चाहिँ विगतका कमी कमजोरीलाई हटाएर नयाँ सिराबाट चाहिँ पुराना नेताहरू, पुराना पार्टीहरू जसरी जाने गरेका छन् त्यसरी जाँदाखेरि चाहिँ जनताले साथ दिन्छन् भन्ने मलाई लाग्छ, लाग्दैन। त्यस कारणले बिचमा त्यस खालका दुर्घटना पनि हुन सक्छन्, जसरी हामीले चाहिँ 74 पछि चाहिँ दुर्घटना बेहोर्नु पर्यो। त्यस कारणले विगतको इतिहासबाट आफ्ना पार्टीका आफ्ना कमी कमजोरीबाट पाठ सिकेर नयाँ सिराबाट अगाडि जानुपर्छ भन्ने मेरो सुझाव छ राजनीतिक पार्टीहरू।
अबको सरकारमा यहाँहरूको दलको समर्थन त छँदैछ, समर्थन हुने त छँदैछ, सँगै अब सरकारमा सहभागिता हुने सम्भावना चाहिँ कति छ यहाँको दलको, अझ विशेष गरी यहाँको भनौँ न, यहाँको अब आगामी सरकारमा सहभागिता हुने सम्भावना चाहिँ, सम्भावनालाई कसरी हेर्न सकिन्छ? त्यो चाहना छ कि छैन त्यो यहाँको?
अब होइन, पार्टीको निर्णयबाट त्यति बेला 74 73मा पनि हामीले संविधान बनायौँ। हामीले संविधान बनाए बापत आफ्ना एजेन्डाहरू संविधानमा सामेल भएनन् भनेर छिमेकी नाकाबन्दी गरेको सबैलाई जगजाहेर छ। त्यस कारणले त्यो अवस्थामा राष्ट्रिय जनमोर्चाले सरकारमा सामेल हुने औचित्य देखायो त्यति बेला। अब अहिलेको स्थितिमा राष्ट्रिय जनमोर्चाको बैठकै बसेको छैन, निर्णय गरेका छैन। त्यस हुनाले पार्टीको निर्णय चाहिँ पर्खनुपर्छ। मैले आफै चाहिँ सरकारमा जाने नजाने भनेर मैले भन्न चाहिँ सक्दिनँ। पार्टीले के निर्णय गर्छ त्यही नै निर्णय हुन्छ।
भनेपछि पार्टीले सरकारमा सहभागी हुने निर्णय गरेमा यहाँ आगामी सरकारमा सहभागी हुनुहुने सम्भावना पनि छ।
पार्टीले अब त्यो निर्णय गरेपछि त अब त्यतिखेर पार्टीले गर्ने निर्णय नै सर्वोपरि हो। हामीलाई अब को व्यक्ति सरकारमा जाने नजाने भन्ने भन्दा पनि पार्टीले जे निर्णय गर्छ त्यो निर्णयलाई मान्नुपर्छ, त्यही हो। अब अहिले पार्टीको निर्णय छैन, त्यसो हुनाले मैले त्यसबारे बढी कुरा गर्न चाहन्न।
हस् केसीज्यू, हामीसँग यो समयमा कुराकानीमा रहिदिनु भयो, यसका लागि रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई। समसामयिक विषयमा भर्खर चुनावबाट म आएको, काठमाडौँ जान पाएँ होइन, नेपाली जनताको बिचमा सम्पर्क गराइदिनु भयो।
हजुर
धेरै धेरै धन्यवाद रेडियो नेपाल।
हजुर, आजको अन्तर्संवादमा हामीले विशेष गरी मक्सिर 4 को निर्वाचनको परिणामलाई लिएर सत्ता गठबन्धनको एउटा दल राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न हामी फेरि उपस्थित हुनेछौ। आजको कार्यक्रमबाट प्राविधिक साथी उत्तम पाण्डेलाई धन्यवाद दिँदै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।